र दर्शक पनि यहाँ अहिले मसँग हुनुहुन्छ सन्तोष खवासज्यू। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। र हजुरहरू आज यहाँ हेड अफिसमा आउनुभएछ है म्यानेजरसँग बात गर्नुको लागि, र के कुराकानी भयो, के विषयमा तपाईँहरू यहाँ आउनुभएको त्यसबारे बताइदिनुहोस् न।
एक्चुअली आज चाहिँ स्पेसली एउटै विषय थियो र हाम्रो वर्कर्सहरू जो छ 2016सम्मको चाहिँ हाम्रो वर्कर्सहरू आफ्टर रिटायरमेन्ट उनीहरूको सब्सटिट्युट केस जो थियो त्यो चाहिँ कम्प्लिट थियो। 2017, 2017देखि जो रिटायर भएको छ हाम्रो वर्कर्सहरूको बदली काम चाहिँ टोटली पेन्डिङ भएर आजको दिनसम्म 2024सम्मको सबै पेन्डिङ भइराखेको थियो। र यसमा बार बार हामीले डिपार्टमेन्टलाई अनुरोध गरिरहेको थियौँ। अनि स्पेसल्ली रङ्गो डिभिजनको चाहिँ हाम्रो लेबरको स्ट्रेन्थ जो 1665 छ र त्यसमा हाम्रो एक्जिस्टिङ वर्करहरू अहिले 1447, 48जना छ। अनि जुन भ्याकेन्सिज छ हाम्रो भ्याकेन्सिज भएकोले गर्दाखेरि हामीले हाम्रो जुन एउटा यो साइक्लिङ सिस्टम छ, हाम्रो चाहिँ वर्कर्सहरू जान्छ, लेबर हुन्छ, कर्मचारी हुन्छ, रिटायर हुन्छ, अनि लेबरको भ्याकेन्सीमा उनीहरू एब्जर्ब गर्छ। तर त्यो साइक्लिङ सिस्टम चाहिँ टोटली ब्याकलग भएर बसेको थियो। अनि भर्खरै मात्रै हाम्रो डाइरेक्टर साहबले हाम्रो मनसङ डिभिजनको कम्प्लिट 2024सम्मको सबै कम्प्लिट गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन्छु। अनि डाइरेक्टर साहब सँगसँगै हामी जिटिएलाई पनि धेरै धन्यवाद दिन्छौँ। जिटिएको चेयरम्यान हाम्रो आदरणीय हाम्रो अनित थापाज्यू हुनुहुन्छ, उहाँको एउटा इच्छा शक्तिमा ठुलो निर्भर गर्यो। उहाँ धन्यवादी हुनुहुन्छ, उहाँले जुन काम गरिदिनु भयो लेबरको निम्ति यो जस्टिफाइड छ। अनि त्यसरी नै हाम्रो रङ्गो डिभिजन गैरीबास डिभिजनमा पनि 67, 67जना अहिलेसम्म पुगेको छ। अनि उहाँहरूको जुन प्रोसेस छ त्यो पेन्डिङ रहेको थियो, त्यसमा कतिवटा फर्मालिटिजहरू छ, त्यो फर्मालिटिजहरू इन्कम्प्लिट भएकोले गर्दाखेरि हामी 2 दिन अगाडि मात्रै डाइरेक्टर साहबसँग हाम्रो भेटवार्ता थियो। अनि त्यो भेटवार्तामा हामीले डाइरेक्टर साहबलाई अपिल गरेको थियौँ कि अब रङ्गो सिन्कोना प्लान्टेसनको नि इमिडिएट तपाईँले त्यो भ्याकेन्सिजहरू छ त्यसलाई फुलफिल गरिदिनुहोस्। अनि उनीहरूको सब्सटिट्युट केस नपाएर एक्चुअली के हुन्छ भने हाम्रो वर्कर्सहरू चाहिँ सिन्कोना प्लान्टेसनमा हाम्रो बाउबाजेहरू यहाँनिर काम गर्थे, अनि उनीहरूले परिश्रम गरेर आज सिन्कोनामा हामीले उहाँहरूको परिश्रमको फल खाइराखेको छौँ। तर आज सिन्कोनामा चाहिँ दुःख लाग्दो कुरो चाहिँ के थियो भने उहाँहरू रिटायर भइसकेपछि उहाँहरूले नै सिन्कोना चाहिँ के भइरहेको थियो, केही न्यायै पाएन। उहाँको घर भत्किन्छ, घर बनाउने मान्छे पनि पाउँदैन, देवल भत्किन्छ, देवल भत्किने बनाउने मान्छे पनि पाउँदैन, पिउने पानी सकिन्छ, त्यो बनाइदिने मान्छे आउन भन्दा त्यो पनि आउँदैन। भएर हिजोको दिनमा उहाँको कन्ट्रिब्युसन यहाँ छ र त्यो जस्टिफाइड हुनुपर्छ भन्ने कुरो हाम्रो थियो। अनि त्यसलाई चाहिँ हाम्रो निर्देशक महोदयले पोजिटिभ एसुरेन्स दिनुभएको छ। अनि आज विशेष हाम्रो जम्मै रिटायर्ड कर्मचारीहरू जो थियो उहाँहरू आज आउनुभएको थियो। अनि उहाँहरूले एउटा सामूहिक अपिल हाम्रो म्यानेजर साहबलाई गर्नुभएको छ। अनि म्यानेजर साहबले पनि त्यो एउटा फर्मालिटिज छ, त्यो फर्मालिटिज मेन्टेन गरेर म एकदम चाँडोभन्दा चाँडो पठाइदिन्छु भनेर भन्नुभएको छ। अनि त्यो हाम्रो निर्देशक महोदय गाउँ पुगेपछि सम्बन्धित विभागहरूमा यसको एप्रुभल भएपछि मलाई लाग्छ यो चाँडै हाम्रो यहाँको वर्कर्सहरूले पाउनेछ।
मैले सुनेको छ तपाईँले भन्नुभयो भर्खर उता मनसङमा लेबरको बदली, स्टाफको बदली पाइसके, तर यहाँ चाहिँ किन ढिलो, के कारणले ढिलो भएको यहाँ चाहिँ?
सबै पाइसक्यो। होइन, यो डिपार्टमेन्ट एउटा ठुलो डिपार्टमेन्ट छ। हाम्रो चारवटा प्लान्टेसन डिभिजनहरू छ, त्यसमा 14वटा हाम्रो डिभिजनहरू रहेकोले गर्दाखेरि अब आफ्नो आफ्नो डिभिजनको काम गर्ने तरिका आफ्नै हुन्छ। अनि त्यसमा म्यानेजमेन्टको आफ्नो एउटा सिस्टम भएकोले गर्दाखेरि अनि त्यसमा कसले अलिकति करस्पोन्डेन्ट गर्नु सक्छ अनि कसले चाहिँ कुन प्रकारले माथि एप्रोच गर्नु सक्छ र हाम्रो पब्लिकहरूको इन्ट्रेस्ट जस्तो लिने मान्छेको पनि इन्ट्रेस्टमा ठुलो डिपेन्ड गर्छ। अब मेरो घरमा परिवारमा काम नभएर म माने विपत्तिमा परिसकेपछि म त गएर डिपार्टमेन्टलाई अपिल गर्छु नि, अनि मेरो रिक्वायरमेन्ट मलाई कतिको आवश्यक छ त्यो कुरोमा ठुलो निर्भर गर्छ। र त्यसले गर्दाखेरि मोनसङले एकदमै राम्रो काम गरेको छ। मोनसङको सबैले पाए, हामी सबै खुसी छौँ। अनि अब रङ्गुको पनि हाम्रो पहल भइसकेको छ, यसरी नै अब मङ्पो, लाटपन्जर सबैकोले पाउने नै छ, हामी आशा गरेका छौँ।
भनेपछि त्यो कुरा चाहिँ पक्का छ कि पाउने चाहिँ?
कुरा पक्का छ, अब पाउनै पर्यो, किनभने सेम डाइरेक्टोरेटमा यस्तो छ, यो चाहिँ एउटा पब्लिक सेक्टर भएकोले गर्दाखेरि अब सिन्कोना प्लान्टेसन भनेको एउटा रुल्सभित्र चल्छ। अनि यहाँनिर चाहिँ यस्तो छैन एलाई दियो बीलाई चाहिँ म दिँदिनँ, त्यस्तो केही हुँदैन। किनभने डाइरेक्टरबाट एउटा आदेश निस्किसकेपछि त्यो आदेश चाहिँ सबै प्लान्टेसनमा सेम वेमै लागु हुन्छ।
कति कुरामा सेलेरी बढेर चाहिँ रिटायर।
बदली केसहरू बन्द हुने भन्ने कुराहरू अहिले सुनिरहेको छ र कतिजनाले एग्री पनि गरिरहेको छ है, र कतिजना त्यो कुरामा एग्री छैन, किनभने हाम्रो बदली केस बन्द भएपछि हामी पछाडिको आउँदो जेनेरेसनले चाहिँ के गरेर खान्छ भन्ने कुराहरू पनि हामीले सुनिरहेको छौँ है। त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कतिको जस्टिफाई हो होइन, त्यसबारे बताइदिनुहोस् न।
विशेष यो विषयमा चाहिँ ग्रुप डीको विषयमा चाहिँ अहिले लामो समय भयो हाम्रो ग्रुप डीको रिक्रुटमेन्ट नभएकोले गर्दाखेरि चाहिँ हाम्रो ग्रुप डीमा 785 भ्याकेन्सिजमा अहिले हाम्रो मोटामोटी 700 पोस्टहरू भ्याकेन्सी छ रहिराखेको छ। अनि यो कतिवटा कारणहरूले गर्दाखेरि बन्द भइराखेको छ। यो हाम्रो सर्वविदितै छ, सिन्कोना प्लान्टेसनको वर्कर्सहरूले भोगिराखेको छ। अनि अहिले जिम्मेवारी काम गर्ने मान्छेहरूलाई चाहिँ कोर्टले एउटा अप्सन दिएको छ, 9008 जो छ त्यसमा तपाईँहरू जानु सक्नुहुन्छ भनेर दिएकोले गर्दाखेरि चाहिँ हाम्रो वर्कर्सहरूले चाहिँ लामो समयदेखि अब यति ठुलो जिम्मेवारी काम गर्नुपर्छ, एउटा लेबरको तलब लिएर युडीसम्मको कामहरू गर्नुपर्छ, जो चाहिँ अब एकदम जस्टिफाइड छैन। र उहाँहरूलाई जुन अप्सन दिएको छ उहाँहरू यति माने फेडअप भइसकेका छन् कि उहाँहरूले होइन अब हामी सबै कुरो परित्याग गरेर पनि हामी त्यो अप्सनमा जान्छौँ भनेर उहाँहरूले एउटा निर्णय लिनु हुँदैछ। त्यो उहाँहरूको अब व्यक्तिगत निर्णय हो। तर हामी साङ्गठनिक हिसाबमा अनि हामी ट्रेड युनियन गर्ने भएकोले गर्दाखेरि हामी सिन्कोना प्लान्टेसनको फेभरमा काम गर्दाखेरि चाहिँ हामी 9008लाई हामी लागू हुन दिँदैनौँ। किनभने हाम्रो वर्कर्सहरू जो सिन्कोना प्लान्टेसनको लेबरहरू छ उनीहरू चाहिँ टेम्पोररी लेबरहरू होइन, उनीहरू क्वासी पर्मानेन्ट भन्छ। यो हामीले 50% पर्मानेन्ट स्टाफहरूको जस्तै सुविधाहरू नि पाएका छौँ अनि 50% हामीले लेबरको सुविधाहरू लिएर यहाँ काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो वर्कर्सहरूलाई चाहिँ हामी क्वासी पर्मानेन्ट भन्छौँ। अनि यो वर्करहरूको निम्ति भोलिको दिनमा आफ्टर रिटायरमेन्ट उनीहरू जुन एउटा पर्मानेन्टको स्तरमा पुगेकोलाई फेरि त्यो चेनलाई चाहिँ ब्रेक गरेर उनीहरू कन्टिजेन्सीमा जब जान्छ, माने उनीहरू क्याजुअल वर्करमा जब जान्छ, अनि यसलाई चाहिँ के भन्छ भने कन्ट्र्याक्चुअलमा जब जान्छ, त्यो कन्ट्र्याक्चुअलमा गइसकेपछि चाहिँ हामीले पाउने सुविधाहरू पाउँछ कि पाउँदैन त्यो कुरो चाहिँ त्यो भित्रको एउटा माने 9008 को एउटा डेफिनेसन छ। अनि त्यो प्रावधानभित्र चाहिँ हामी आफै चाहिँ सेटिस्फाइड छैनौँ। त्यसले गर्दाखेरि हामीले त्यो समयदेखि नै हामीले सरकारलाई बुझाउँदै आइराखेको छौँ, हामीलाई चाहिँ यो अप्सन होइन, हामीलाई हाम्रो भ्याकेन्सिज फुलफिल गरिदिनुहोस्, हामी खालि त्यसमा छौँ। र त्यसमा चाहिँ अहिले हिजो अस्ति मलाई मङ्पुमा पनि सोध्नु हुँदै थियो, अब त्यो अफवाहहरू आइराखेको छ न, त उहाँहरूले त्यो सेलेरी हाइक भएर गइसकेपछि, त्यो एउटा डिसिसन लिएर गइसकेपछि उहाँहरूको बदली काम पाउँदैन अरे, सिन्कोनामा अब त लेबरको बदली काम पनि बन्द हुन्छ अरे भन्ने जुन अफवाहहरू आएको छ त्यसलाई चाहिँ म सिन्कोनावासीलाई यसो भन्न चाहन्छु, तपाईँहरू हतोत्साहित हुने काम छैन। र सिन्कोना बगानभित्र हाम्रो जति पनि माने वर्किङ हाम्रो लेबर्सहरू छ जसले चाहिँ ठुलो जिम्मेवारी लिएर काम गरिरहेको छ, उहाँहरूको व्यक्तिगत निर्णय अलग कुरा हो। अनि हामीले एउटा सरकारलाई बुझाएर हाम्रो सिन्कोनाको फेभरमा सामूहिक रूपमा काम गर्नु र एउटा डिसिसन लिएर सिन्कोनालाई फर्दर फेरि लामो समयसम्म जीवित राख्नुको निम्ति जुन काम गर्नुपर्छ त्यो चाहिँ हामी पश्चिम बङ्गाल राज्यको यो तृणमूल पार्टी गर्दै गरेकोले गर्दाखेरि हामी सरकारलाई यो विषयमा कन्भिन्स गराएर हाम्रो अधिकारलाई सलिड लिने पक्षमै छ। होला समय लाग्नु सक्छ, अझै पनि समय लाग्छ, तर हामी निरन्तर प्रयास छ। हामी कलकत्ता गएर सम्बन्धित विभागमा हामीले यो विषयमा करस्पोन्डेन्ट गरेका छौँ। अनि यसमा जिटिएको एउटा ठुलो भूमिका छ, त्यसमा हाम्रो खुबै रेस्पोन्सिबल हाम्रो चेयरम्यान साहब हुनुहुन्छ, उहाँले पनि यो कुरोलाई बुझ्नुभएको छ, किनभने उहाँ त सिन्कोना बगानकै हुनुहुन्छ, सिन्कोनाको डल्लै कुरो उहाँलाई थाहा छ। अनि मलाई लाग्छ समय आएपछि उहाँले त्यो काम गर्नु नै हुन्छ। त्यसले गर्दाखेरि बदली काम बन्द भएर, लेबरको बदली काम रिटायर भएर बदली नपाएर हामी सबै चाहिँ अब सिन्कोनामा बर्बाद हुन्छ, यो एउटा जुन माहौल छ यो माहौल चाहिँ आएको राम्रो होइन। मान्छे त्यसै पनि आतङ्कित हुन्छ र यो आतङ्कित चाहिँ हुनुपर्ने अवस्था चाहिँ अहिले छैन। त्यो चाहिँ म तपाईँलाई विशेष तपाईँको च्यानलबाट हामी सार्वजनिक रूपमा यो जानकारी गराउँछौँ। धन्यवाद।